पत्रकार महासंघमा मनपरी चल्दैन, चल्दैन, चल्दैन। पत्रकार महासंघमा मनपरी चल्दैन, चल्दैन, चल्दैन। सदस्यता विवाद तत्काल समाधान गर, समाधान गर, समाधान गर। सदस्यता विवाद तत्काल समाधान गर, समाधान गर, समाधान गर। निर्वाचनको वातावरण।
पत्रकार महासङ्घको सदस्यता जुन निर्वाचन समितिले सार्वजनिक गरेको छ, त्यसमा चाहिँ जिल्ला र प्रदेशबाट सिफारिस भएका जेन्युन पत्रकारहरूको ठुलो सङ्ख्यामा पत्रकारहरूको सदस्यता छुटेको छ र त्यो छुट्नु सँगसँगै जिल्ला र प्रदेशै नदेखेका केही मान्छेहरूको नाम बाहिरबाट थपिएको छ। त्यसले पत्रकार महासङ्घको सदस्यता हो भनेर त्यो नामावलीलाई मान्न सक्ने अवस्था छैन। हामी पत्रकार महासङ्घको सदस्यता जिल्ला प्रदेशबाट सिफारिस भएको अथवा यो केन्द्रीय कार्यालयको आफ्नो थायी संरचनाहरूबाट चाहिँ आएका सदस्यताहरूलाई चाहिँ कायम गर्नुपर्छ र त्यसले निर्वाचन गर्नुपर्छ भन्ने कुरामा चाहिँ हाम्रो अडान हो र त्यो अडान चाहिँ पुरा नगरेर पत्रकार महासङ्घले बाहिरबाट केही मान्छेहरू थपेर फरक तरिकाको भोटर लिस्ट तयार गरेर निर्वाचन गरेर जुन दुस्साहस गर्यो त्यसका विरुद्धमा चाहिँ हाम्रो आन्दोलन। पत्रकार महासङ्घमा पत्रकार महासङ्घका पदाधिकारीहरू हुनुहुन्छ, हाम्रा मान्छे प्रेस युनियनमा हुनुहुन्छ। पत्रकार महासङ्घमा निर्वाचन जितेर आएका साथीहरू पत्रकारहरूले निर्वाचित गरेर पठाउनु भएको र हाम्रो यहाँ चाहिँ सभापतिको पदमा, अध्यक्षको पदमा को छ, महासचिवको पदमा को छ, कोषाध्यक्ष को छ, सदस्यहरू को हुनुहुन्छ भन्ने विषय होइन। हाम्रो विषय विधानले दिएअनुसार विधान अन्तर्गत चाहिँ साथीहरूको चाहिँ सदस्यता हुनुपर्थ्यो र सदस्यताको शुद्धिकरणको जुन अभियान प्रारम्भ भएको थियो, शुद्धिकरण प्रारम्भ गरेको कुरा चाहिँ यदि शुद्धिकरण समितिले शुद्धिकरण गरिएको यो मतदाता नामावली हो भनेर कसैले भनिरहनु भएको छ भने त्यो मतदाता नामावली यदि शुद्धिकरण मार्फत आएको भने सुर्खेतको साधारण सभामा तयार गरिएको चाहिँ जुन समिति थियो जसमा रामप्रसाद दाहाल, उजिर मगर, धर्मेन्द्र कर्ण हुनुहुन्थ्यो, त्यो समितिबाट पास भएर अथवा त्यो समितिले काम गरेर बुझाउनु पर्थ्यो। शुद्धिकरणका नाममा पत्रकार महासङ्घले अहिले सार्वजनिक गरेको लिस्ट शुद्धिकरणको बाटो पनि आएन र पत्रकार महासङ्घको सदस्यता पत्रकार महासङ्घको थायी संरचना रहेको सङ्गठन समितिबाट पनि आएन। पत्रकार महासङ्घको केन्द्रीय समितिका साथीहरूले निर्णय गऱ्यौँ भनेर पनि भनिरहनु भएको छैन। भनेपछि यो अहिले सार्वजनिक भएको जुन सदस्यता छ यो सदस्यता कुन बाटोबाट आयो भन्ने कुरो कुनै टुङ्गो छैन। त्यस कारणले अहिले आएको मतदाता नामावली चाहिँ जुन निर्वाचनका लागि भनेर सार्वजनिक गरेको मतदाता नामावली छ त्यो मतदाता नामावली वैध बाटो आएको पनि छैन र त्यसमा प्रबल पत्रकारहरूको चाहिँ बाहुल्यता पनि छैन र पत्रकारहरू बाहिर हुनुहुन्छ। हामी भनिरहेका छौँ 400 भन्दा बढी पत्रकारिता गरिरहेका जेन्युन साथीहरू पत्रकार महासङ्घको सदस्य हुनबाट वञ्चित रहनुभएको छ। ती साथीहरू नहुँदा यो पत्रकार महासङ्घ सबैको साझा र पत्रकारहरूको सङ्गठन बन्न सक्छ भन्ने हामीलाई लाग्दैन। त्यस कारणले ती साथीहरू पनि यो पत्रकार महासङ्घको महाधिवेशनमा भाग लिन पाउनुपर्छ, उहाँहरूको यो महाधिवेशनमा उहाँहरूको पहुँच हुनुपर्छ। हामी आदरणीय नेता कृष्णप्रसाद भट्टराईले स्थापना गरेको पत्रकार महासङ्घ यहाँसम्म आइपुग्दा यो पटक मात्रै होइन, धेरै पटक पत्रकार महासङ्घभन्दा बाहिर बसेका छौँ। तपाईँलाई म सम्झाइदिन्छु, गोकुलजी हुँदा बाहिर बस्यौँ, त्यो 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 इतिहास बोकेर आउँदा पछिल्लो चरणमा चाहिँ डाक्टर महेन्द्र विष्ट, गोविन्द आचार्य हुँदाखेरि पनि त हामी चाहिँ के अरे निर्वाचनको परिणाम स्वीकार गरेका थियौँ। हामी निर्वाचन हार्नु र जित्नु छैन, हामी लोकतन्त्रमाथि विश्वास गर्ने पत्रकारहरू, लोकतन्त्रवादी सङ्गठन, प्रेस युनियन, तपाईँहरूलाई निर्वाचनको मत परिणामसँग हामीलाई ठुलो चाहिँ के अरे अन्तर हुन्छ, त्यसले हारजित गर्छ भन्ने कुरामा हामीलाई केही छैन, त्यसलाई हामी स्वाभाविक रूपले लिएका छौँ। तर भन्न सक्न पर्यो, यी जेन्युन पत्रकारहरूलाई हामीले सदस्यता नदिइकन पत्रकार महासङ्घ कब्जा गर्न खोजेको भन्न पर्यो। होइन भने जेन्युन पत्रकारहरूले चाहिँ के गर्नु पर्यो भने सदस्यता नपाउँदा यो पत्रकार महासङ्घमा थुप्रै, मैले भनेको सङ्ख्यामा थुप्रै साथीहरू बाहिर भयो भने ती जेन्युन पत्रकारहरू अर्को पत्रकार महासङ्घ गठन गर्ने प्रक्रिया प्रारम्भ गरे के हुन्छ? त्यो खतरा हेर्न जरुरी छ कि छैन? आन्दोलनले अन्ततः एक ठाउँमा पुर्याउँछ नै, एक ठाउँमा पुग्ने कुरो छँदै नै छ होइन। त्यसका बारेमा हामीले पत्रकार साथीहरूले सदस्यता पाउनुपर्छ भन्ने हाम्रो जुन लडाइँ छ त्यो लडाइँमा पत्रकार महासङ्घ त्यसलाई बाइपास गरेर जान सक्छ भन्ने हामीलाई लागेको छैन। पत्रकार महासङ्घले आज नसुन्ला, भोलि नसुन्ला, पर्सि नसुन्ला, सुन्नुपर्ने दिनमा आइ नै हाल्छ, सुन्छ नै र पत्रकार साथीहरूको चाहिँ के अरे सदस्यता समावेश भएर निर्वाचन हुन्छ भन्ने कुरामा विश्वास राख्छौँ। र हामी लोकतन्त्रवादी सङ्गठन भएका कारणले, लोकतन्त्रमाथि विश्वास गर्ने भएका कारणले पत्रकार महासङ्घले सुनेको छैन भनिरहेको छैनौँ। पत्रकार महासङ्घले सुनेको छ। पत्रकार महासङ्घले फर्मल्ली चाहिँ के अरे वार्ता गर्नका लागि उसका बाध्यता व्यवस्था के के छन् त्यसले पार गर्दै होला भन्ने हामीले चाहिँ के अरे आशा गरेका छौँ, त्यो पार गर्दैछ भनेर हामी पनि कुरिरहेका छौँ। र अहिले आजै तपाईँले यो आन्दोलन पछाडि के गर्नुहुन्छ भन्ने विषयको तपाईँको क्वेसन हो भने पत्रकार महासङ्घकामा जुन छुटेका साथीहरू छन्, पत्रकारिता गरिरहेका साथीहरू छन्, ती पत्रकारहरूले सदस्यता नपाउँदासँग हाम्रो आन्दोलन निरन्तर जारी रहन्छ। यसमा कुनै त्यस्तो
यो अहिले पत्रकार महासङ्घका सदस्यताको विवादको विषय हो यो। मुख्य गरी चाहिँ नेपाल प्रेस युनियनले अहिले मात्रै होइन, हामी 4-5 महिना अगाडिदेखि भनिरहेका छौँ, पत्रकारको चाहिँ जिल्लाबाट सिफारिस भएका, प्रदेशबाट सिफारिस भएका र जिल्ला र प्रदेशमा पनि सहमति हुन नसकेका केही जिल्लाहरू छन्, ती जिल्लालाई चाहिँ केन्द्रले यसको समाधान गरोस् भन्ने कुरा हो। त्यो जिल्ला र प्रदेशबाट सिफारिस भएका भन्दा बाहेक तरिकाले चाहिँ केन्द्रबाट सदस्यता झिक्ने, सदस्यता हाल्ने गरेर जो जेन्युन पत्रकार, जो लेखिरहने पत्रकारहरू छन्, क्रियाशील पत्रकारहरू छन्, उनीहरूलाई चाहिँ पत्रकार महासङ्घको सदस्यता हुनबाट वञ्चित गरियो। त्यस पछाडि नेपाल प्रेस युनियन यसरी आन्दोलन गर्नुपर्ने अवस्थासम्म आइपुग्यो। होइन, नेपाल प्रेस युनियन लोकतन्त्रमा आस्था राख्छ। लोकतन्त्रमा चाहिँ निर्वाचन भनेको एउटा समूहले हार्छ या एकजना व्यक्तिले हार्छ र अर्कोजना व्यक्तिले जित्छ नै। हामी हारजितमा त्यति धेरै लागेका छैनौँ। निर्वाचनको परिणाम जे आउँछ त्यो कुरालाई हामी स्वीकारेर जान तयार छौँ। तर निर्वाचन प्रक्रियामा क्रियाशील पत्रकारहरू जो त्यो क्राइटेरियाभित्र पर्छन्, त्यो क्राइटेरियाभित्र परेका पत्रकारहरूलाई छोडेर जाने विषयमा चाहिँ हाम्रो विमति हो। हामी हारजितमा त पुगेकै छैनौँ। निर्वाचनमा त हाम्रो पनि केही जित हुनसक्छ, उहाँहरूको पनि केही जित हुनसक्छ। त्यो कुरालाई नेपाल प्रेस युनियनले ठुलो रूपमा लिँदैन, त्यसलाई एकदमै सहज रूपमा स्वीकार्न सक्छ। क्रियाशील पत्रकारहरूलाई छोडेर अगाडि जान चाहिँ सक्दैन। नेपाल प्रेस युनियन व्यक्तिमा केन्द्रित छैन। अहिले नेपाल प्रेस युनियन विधिलाई मान्छ, कानुनलाई मान्छ। विधि र कानुन बेगरका काम गर्ने कसैले भनेको पनि मान्दैन। प्रेस युनियनले अहिले पनि हाम्रो एउटै कुरा छ, क्रियाशील पत्रकारहरू बाहिर रहनु हुँदैन, पत्रकार महासङ्घको सदस्यता हुनबाट वञ्चित हुनु हुँदैन। त्यो चाहिँ हाम्रै प्रेस युनियनले नै सिफारिस गरेको या प्रेस युनियनलाई टेकेर या प्रेस युनियनप्रति आस्था राख्ने व्यक्ति अहिले नेतृत्वमा हुनुहुन्छ, त्यो कुरा स्वाभाविक हो। तर उहाँहरूले गरेका पनि गलत कामको त हामीले विरोध गर्छौँ। गलत काम हुनु हुँदैन भन्ने कुरामा त हामी सधैँ विमतिमै हुन्छौँ, विपक्षमै हुन्छौँ। सही काम गर्ने, कानुनसम्मत काम गर्ने, विधिअनुसार काम गर्ने, जसले त्यो काम गर्छ त्यसको पक्षमा हुन्छौँ हामी। हामी हाम्रा व्यक्तिले गरेका गलत काम या हाम्रा व्यक्तिले गरेका सही काम भन्दा पनि कानुनअनुसार कसले काम गर्छ त्यो विषयमा मात्रै हामी टेकिरहेका छौँ। र प्रेस युनियनमा नेतृत्व अहिले जसले गरिरहनु भएको छ उहाँहरूले गरेको काम गलत छ। उहाँ म व्यक्तिमा जान्न, पत्रकार महासङ्घ समग्र महासङ्घले गरेको काम गलत छ। हाम्रो मुख्य कुरा भनेको क्रियाशील पत्रकारहरू बाहिर रहनु हुँदैन। अहिले भइरहेको ठुलो समस्या भनेको क्रियाशील पत्रकारहरू जो काम गरिरहेका छन् त्यो पत्रकारहरूले सदस्यता नपाएको हो। उहाँहरूले राखेको अर्को एउटा प्रस्ताव छ, पत्रकार अहिलेको निर्वाचन सकौँ, त्यस पछाडि बाँकी रहेका जो सदस्यहरू छन् त्यो सदस्यको विषयमा यस पछाडि चाहिँ छलफल गरौँला भन्ने उहाँहरूको कुरा छ। त्यो विषयमा नेपाल प्रेस युनियन मान्दैन। हाम्रा करिब 400 पत्रकारहरू या 400 पत्रकारहरू चाहिँ यो सदस्यता पाउनबाट वञ्चित हुनुहुन्छ। त्यो विषयमा कम्प्रोमाइज गरेर हामी अगाडि जान सक्दैनौँ। जो जो पत्रकारहरू क्रियाशील रूपमा काम गरिरहनु भएको छ, पत्रकारिता गरिरहनु भएको छ, त्यो पत्रकारहरूलाई समावेश गर्नुपर्छ एउटा। अर्को नेपाल प्रेस युनियनले राखिरहेको माग म फेरि दोहोऱ्याउँछु, जिल्लाले सिफारिस गरेको, प्रदेशले सिफारिस गरेको र जिल्ला र प्रदेशमा सहमति भएर आएका एउटा समूह, अर्को चाहिँ जिल्ला र प्रदेशमा सहमति भइ नसकेका जो छन् उहाँहरूलाई चाहिँ केन्द्रले सहमति गरेर त्यो सदस्यता टुङ्ग्याउनुपर्छ भन्ने हाम्रो माग छ। त्यो मागमा चाहिँ हामी अडिग छौँ। जबसम्म क्रियाशील पत्रकारहरूले सदस्यता पाउँदैनन् तबसम्म हाम्रो यो आन्दोलन चाहिँ जारी रहन्छ। यो चाहिँ घोषित कार्यक्रम मात्रै भयो। हामी योभन्दा अगाडि पनि यस्ता कार्यक्रम चाहिँ गरिरहेको छौँ। अघोषित रूपमा हामीले आन्दोलन गर्ने, सहमति गर्ने, उहाँहरूसँग वार्ता गर्ने ती कामहरू चाहिँ चलिरहेका छन्, अहिले पनि चलिरहेको छ। अब योभन्दा पनि बढी उहाँहरूले हाम्रो कुरै सुन्नु भएन, उहाँहरू योभन्दा फरक तरिकाले अगाडि बढ्नुभयो भनेदेखि हामी आक्रामक तरिकाले फेरि आन्दोलन गर्नुपर्ने अवस्थामा छौँ र गर्छौँ पनि। जबसम्म क्रियाशील सदस्यहरूले चाहिँ सदस्यता पाउँदैनन् तबसम्म हाम्रो आन्दोलन चाहिँ जारी रहन्छ।